안녕하세요. 네, 오늘 수업 시작합시다. आजको हामी क्लास सुरु गर्नेछौँ। हिजो हामीले यो अयु सिद्धायौँ नि हैन? ल, अब अयुहरू सिद्धाइसकेछ भने हामी मुनपबमा जानेछौँ। मुनपबमा गयो भने ए छ। मुनपब के छ? ए। ए भने के रे? मा। यो चाहिँ छाङ्सो ठाउँसँग पनि जोडिन्छ, सिगान समयसँग पनि जोडिन्छ भनेको थियो नि हैन? ल, अब हेर हो, त्यहाँ हेऱ्यो भने यो हामीले अगाडि पढिसकेका छ, ए ए स भन्ने कुराहरू त पढिसकेका छ नि हैन? ल, पहिला चाहिँ हेर हो, नम्बर 1 दिएको छ। पहिलो पढ्नु त रियान्सी दिएको सेन्टेन्स पढ्नु त के लेखेको छ? फेरि हेर हो, रियान्सीनुन भनेको रियान्सी चाहिँ छिगुम अहिले सामुसिरे इसयो कार्यालयमा छ। हामीले पढिसकेका छ। छाङ्सो भने के अरे ए भनेको सिगान समयसँग नि जोडिन्छ, छाङ्सो ठाउँसँग नि जोडिन्छ भनेको छ नि, हो कि र? त्यसकारण रियान्जी चाहिँ अहिले कार्यालयमा छ, बुझिन्छ है? ल हेर, त्योभन्दा तल पढ्नु के लेखेको छ? छेकी छेकसाङ उइए इसयो। छेक भनेको किताब, किताब चाहिँ छेकसाङ उइए भनेको के हो? किताब राख्ने टेबलको उइ भनेको माथि, माथिमा चाहिँ इसयो भनेको छ। त्योभन्दा तल हेर, छनुन म, छनुन भनेको के रे? म चाहिँ नेल भोलि सिजाङे खायो बजारमा जान्छु। ए भनेको मा आउने ठाउँमा लाउन सकिन्छ नि हैन? ल, अहिले त्यति नै बुझेर तारा गर। तारा छ रियान सिनुन 지금 사무실에 있어요. 리안 씨는 지금 사무실에 있어요. 책이 책상 위에 있어요. 책이 책상 위에 있어요. 저는 내일 시장에 가요. 저는 내일 시장에 가요. ल, अब हेर, त्योभन्दा तल दुईमा हेर, तल 그림을 보고 보기처럼 चित्र हेरेर उदाहरण जस्तै 대화를 완성하세요. कुराकानी चाहिँ के गर्नुहोस्? पुरा गर्नुहोस् भनेको छ नि हैन? ल, अब फोगीमा हेऱ्यो भने यो घर जस्तो चित्र छ। अब यहाँनिर के भनेको छ? तुवान सिनुन अदिए इसयो। तुवानजी चाहिँ अदि भनेको कहाँ, अदिए इसयो भनेको कहाँमा छ। तुवानजी चाहिँ कहाँ छ भनेर भन्दा यो त के हो? घर। त्यसो भए छिप हो के र? मा ए जोडेपछि के भयो? छिबे। छिबे इसयो भनेको घरमा छ। ल, नम्बर 1 हेर्नु, फेरि यो पनि घरै हो, यो पनि घरै हो भन्दा घरमा होइन, यहाँ माथि के लेखेको छ? सिकदाङ छ नि हैन? त्यसो भए अब गा क्वेसन पढ्नु के लेखेको छ? रियान सिनुन अदिए इसयो। रियानजी चाहिँ कहाँमा छ भनेर भन्दाखेरि हैन, कहाँमा छ भनेर कहाँ छ यो? त्यसो भए रेस्टुरेन्टमा छ भनौँ, कसरी भन्ने? फेरि भनौँ। सिकदाङे इसयो। सिकदाङे इसयो। सिकदाङे इसयो। त्यहाँ हेर, दुई नम्बरमा हेर्नु, दुई नम्बरमा लेखेको छ, पढ्नु के लेखेको छ? 여동생은 어디에 있어요? बहिनी चाहिँ कहाँमा छ हैन त? अब यो एउटा नक्सा छ, यहाँ लेखेको छ हानगुक। हानगुक भनेको कोरिया। त्यसो भए कोरियामा छ भन्नु पर्यो नि हैन? त्यसो भए कसरी भन्ने? हानगुकमा ए थपिदिने त हुने हैन र? फेरि भनौँ के रे? ल, सामान 3 नम्बरमा हेर, 형은 어디에 살아요? 형 भनेको दाइ, दाइ चाहिँ 어디에 살아요 भनेको कहाँमा बस्छ। हिजो पढेको नि साल्दा भनेको के रे? बस्नु, बिताउनु हो के र? साल्दाबाट र हटेर र साल्दामा हैन हटेको छैन, बनिदा जोड्ने बेला मात्र हट्छ, अयो आयो जोड्ने बेलामा हटेको छैन। साल्दाबाट सारा आयो हैन त? 형은 어디에 살아요? उन्नुन भनेको के रे? चाहिँ। दाइ चाहिँ कहाँमा बस्छ भनेर भन्दाखेरि फेतुनाम हो के र? त्यसो भए के हुन्छ? फेरि भनौँ, ए मात्र जोडिदिने त हुने हैन? फेतुनामे सारायो। फेतुनामे सारायो, बुझिन्छ? ए तर चाहिँ 형은 어디에 살아요? 형은 어디에 살아요? 베트남에 살아요. 베트남에 살아요. 4번 4 नम्बरमा क्वेसन पढ्नु के लेखेको छ? के हो रे फेरि भनौ? नुना नुन 어디에 가요? 누나 भनेको दिदी, दिदी चाहिँ कहाँमा खायो जान्छ हैन त? दिदी कहाँमा जान्छ भनेर भन्दाखेरि यो त्यहाँ लेखेको कुरा अलि देख्दैन, वेसा छ, वेसा। वेसा भनेको के हो? त्यसो भए कम्पनीमा जान्छ, कसरी भन्ने? 회사에 가요।
कम्पनीमा जान्छ। अलि लामो गरी भन्ने हो भने दिदी चाहिँ कम्पनीमा जान्छ भन्नेलाई कसरी भन्ने? नुनानुन 회사에 가요। बुझिन्छ है? ल हुन्छ। 1번부터 따라하세요. 1번부터 리안 씨는 어디에 있어요? 식당에 있어요. 2번 여동생은 어디에 있어요? 여동생은 어디에 있어요? 한국에 있어요. 형은 어디에 살아요? 베트남에 살아요. 베트남에 살아요. 누나는 어디에 가요? 누나는 어디에 가요? 회사에 가요. 회사에 가요. 네, बुझिन्छ है? ल त्योभन्दा तल हेर, युयोङान 표현, महत्त्वपूर्ण अभिव्यक्तिहरू है। अब इबे चालबायो हैन, चाल्दा भनेको छोटो हुनु नेपालीमा। जस्तै नेपालीमा छेइबे माजायो, मेरो मुखमा मिल्यो भनेको थियो नि हैन, त्यो भनेको अर्थ के थियो रे? मलाई चाहिँ यो मिठो लाग्यो भनेको अर्थ हो नि, हो कि न? नेपालीमा नि यस्तो उखान टुका छ नि त, जस्तै यसको हात लामो छ भन्दा के हुन्छ रे? यसको यो चोर भन्ने अर्थ आउँछ नि, हो कि न? अनि त्यहाँ यहाँ पनि इबी चालबायो भने यसको के अरे मुख चाहिँ छोटो छ अरे के। अब यहाँ हेर, भन्न खोजेको कुरा चाहिँ इब भनेको मुख, चाल्दा भनेको छोटो हुनु होइन। अब हेर, अब यो के रहेछ, यसले भन्न खोजेको कुरा चाहिँ कस्तो हुँदो रहेछ यहाँनिर हेर। रियान सिनुन उम्सी खातको खोसेङ आनुनको गाथायो भनेको रियानजी चाहिँ उम्सिकुल खातको, खाजीको खाता पढेको छ नि, के हो? खाजीको खाता लिएर जानु भनेको रियानजी चाहिँ उम्सिकुल खातको भनेको खानेकुरालाई लिएर भनेको अर्थ हो। यहाँ खानेकुरालाई लिएर भनेको बोकेको होइन, यहाँ खानेकुरालाई सम्झेर लिएर चाहिँ खानेकुराको बारेमा चाहिँ खोसेङल मानी आनन्दको गाथा हो। दुःख चाहिँ खोसेङ आधा भनेको दुःख गर्नु, लेखौँ। खोसेङ भनेको दुःख, खोसेङ आनन्दको गाथा हो भनेको दुःख गरे जस्तो छ अरे, दुःख पाए जस्तो छ। जस्तै हामी कोरिया गएर कोरियन खाना खान मन लागेन भने त के हुन्छ त? कोरियन खाना चाहिँ टेस्ट मुखमा राख्नै हाल्नै मन नलाग्यो भने त भोकै हुन्छ नि, हो कि न? भनेपछि हामीले के पाइन्छ? दुःख पाइन्छ नि। हो, त्यही दुःख भनेको यो खोसेङ आधा हो। खोसेङ आनुङ्ग गाथा एकदमै दुःख पाए जस्तो, किन भनेर भन्दा खानाको कारणले के, उम्सिकुल खातको, बुझ्नुभयो नि? उम्सिक खातको खोसेङ आनुङ्ग गाथा भनेको खानाको कारणले दुःख पाए जस्तो छ भनेर भन्दाखेरि रियानले के भनेको छ? ने हजुर हो, इबी चाल पायो, मेरो मुख चाहिँ छोटो छ भनेको मतलब मलाई चाहिँ जे पाए त्यही के हुँदैन रे, मन पर्दैन कि, त्यही भएर भनेको अर्थ, बुझ्नुभयो नि? हो, भनेपछि इबी चाल पायो भनेको मुख छोटो छ भनेको अर्थ चाहिँ त्यसरी छोटो भनेर यस्तो छोटो भनेको होइन, जे पाए त्यो चाहिँ के रे मन पर्दैन भनेको अर्थ, बुझ्नुभयो नि? ल अब कसरी लेख्ने त यहाँ नेपालीमा इबी चाल पायो? रियानजीले चाहिँ खानेकुरालाई लिएर धेरै दुःख पाउनु भयो जस्तो छ भनेर भन्दाखेरि हजुर हो नि, एकदमै दुःख पाएँ, के गर्नु, मेरो मुखमा जे पाए त्यही मलाई मिठो लाग्दैन भनेको अर्थ, बुझ्नुभयो? त्यसलाई एउटै शब्दमा के भन्छ अरे? इबी चालबायो। छे इबी चालबायो भन्यो भने मलाई जे पाए त्यही मन पर्दैन, बुझ्नुभयो नि? हो, त्यो अर्थ हो। ल फेवा इमा हेऱ्यो भने तुवान र रियानको कुराकानी छ। कसको? तुवान र रियानको। तुवान र रियानको कुराकानी छ। अब हेर, तुवानले भनेको छ यी सारामी रियान्सी यदोङसेङ यो मान्छे चाहिँ रियानजीको बहिनी हो भनेको छ नि होइन? भनेर त्यहाँ फोटो देखाइरह होला सायद, फोटो देखाएर यो मान्छे चाहिँ रियानजीको बहिनी हो भनेर भन्दाखेरि रियानले के भन्छ? ने माजायो छे यदोङसेङ यो मेरो बहिनी हो होइन, हो मेरो बहिनी हो भनेर भनेको छ। फेरि तुवानले भनेको छ यदोङसेङन 정말 예뻐요, राम्रै छ, 지금 몇 살이에요? अहिले चाहिँ कति वर्ष भयो अरे? अहिले चाहिँ कति वर्ष भयो भनेर भन्दा रियानले भन्छ सुमुसारीयो, 20 वर्ष भयो अरे। पढाएको छ नि सुमुल सरुन होइन माउन सुइन होइन त? सुमुललाई सुमु मात्र पनि भन्न सक्छ रिउल हटाइदिएर, त्यसै कारण सुमुसारी 20 वर्ष हो अरे। फेरि तुवानले सोधेको छ यदोङसेङ नाम्जा छिङ्गुका हिस्सा बहिनीको बोयफ्रेन्ड छ रे? दाइलाई सोधेछ, होइन के विचारले सोध्यो त्यसले? बहिनीको चाहिँ बोयफ्रेन्ड छ भन्दा त्यो अब दाइ चाहिँ पनि लठ्याम्रो कि फेरि आनी हो अप्छ अरे। 20 वर्षको बहिनीको छ छैन त्यसलाई के थाहा। जे होस् यो एउटा रमाइलो मात्र है। ल हेर हो, 따라하세요. 따라하세요. 이 사람이 리안씨 여동생이에요? 따라서 네 맞아요. 제 여동생이에요. 맞아요. 제 여동생이에요. खै त 제 따라서 네 맞아요. 제 여동생이에요. 따라서 여동생이 정말 예뻐요. 지금 몇 살이에요? 지금 몇 살이에요? 20살이에요. 20살이에요. 여동생은 남자친구가 있어요? 여동생은 남자친구가 있어요? 아니요, 없어요. 아니요, 없어요. 네, हुन्छ। 한번 두 사람 두 사람 연습하세요. दुई दुईजना। अब हेर्नु, इपिएसमा रिडिङ मात्र आउँदैन, लिसनिङ पनि आउँछ नि। लिसनिङ 20वटा, रिडिङ 20वटा क्वेसन होइन। अब त्यो मध्येमा हेर्नु यस्तो कन्भर्सेसन आउँछ। कन्भर्सेसन दुईजना कुराकानी गरिरहेको हुन्छ अनि तल क्वेसन चाहिँ आउँछ, रियान्सी यदोङसेङुन मेसारिएयो भनेर आउँछ। अब कन्भर्सेसनमा अघि हामीले कति वर्ष सुनेको थियो? त्यसकारण 20 वर्ष हो। अप्सन पनि आउँछ अझ 20, 22, 25, 28 आउँछ। त्यसो भए कति सजिलो हो कि न? त्यही भएर घरमा लिसनिङ सुन्ने बानी छ कि छैन? लिसनिङ हाल्नु भएको छ मोबाइलमा? अझै छैन भन्ने मान्छे त अब त भाटै भाटा हान्ने मात्र हो। छैन भन्न नि पाइन्छ र भने त्यो त खोजेर जानु पर्यो नि, साथीसँग हाल्नु पर्यो नि त आफूले। घरमा लिसनिङ सुन्नुपर्छ, धेरै प्र्याक्टिस गर्नुपर्छ। ल हुन्छ। अब हेर क्वेसनहरू त त्यहाँ टन्न दिइरहेछ। दुईमा हेर्नु पढ्नु के लेखेको छ? रियान्सी यदोङसेङुन नाम्जा छिङ्गुगा 있어요। रियान्सीको बहिनीको केटा साथी छ भनेको छ, छ कि छैन? आनियो अप्सयो होइन त? ल हुन्छ। त्योभन्दा तल टिप भनेर दिएको छ, हेर्नु त छ, त्यहाँभन्दा तल टिप छ। एकदमै इम्पोर्टेन्ट हो, एकदमै इक्जाममा सोध्ने मध्येमा पर्छ यो क्वेसन। क्वेसन भन्दा नि यो कुराहरू हेरौँ हो। नाइरुल मुदको थेदाभागी। नाइरुल मुद्दा भनेको के हो? उमेर सोध्नु। नाइ भनेको उमेर, मुद्दा भनेको सोध्नु। मुद्दा भनेको सोध्नु। मुद्दा भनेको सोध्नु। नाइरुल मुद्दा, मुद्गो भनेको चाहिँ सोधेर, उमेर सोध्ने र थेदाभागी भनेको उत्तर गराई। एकजनाले क्वेसन सोध्ने, अर्कोले उत्तर गराई, कसरी गर्छ त भन्ने कुरा हो यो। हेरौँ हो, 1 नम्बरमा हेरौँ। तुवानले भनेको छ मिन्सुसी आदुरुन नसारियायो। मिन्सुजी, मिन्सुजी भनेको साथीलाई सोधेको, आफ्नो एज बराबरलाई हो कि र? को पनि कसको? छोराको। त्यसो भए छोराको उमेर सोध्दैछ हो कि र? त्यस्तो बेलामा चाहिँ मेसारियायो भन्न मिल्छ। अहिले हामीले सिकेको नि त्यही त हो नि। साल भनेको उमेर गर्ने बेलामा म्यत भनेको कति, म्यसारियो भनेको कति वर्ष हो भनेर भन्दाखेरि मिन्सुले के भनेको छ? सेसारियो। से भनेको 3 वर्ष हो होइन त? भनेपछि आफूभन्दा सानो मान्छेलाई सोध्ने बेलामा, उमेर सोध्ने बेलामा के अरे म्यसारियो। ल अब हेरौँ यहाँ दुईमा तुवानले भन्छ मिन्सु सिनु नाइका अतके देशय। अब हेरौँ मिन्सुजी चाहिँ होइन त उमेर अतके देशय कसरी हो भनेको कसको उमेर सोधेको? मिन्सुकै सोधे हो नि त, हो के र? आफू बराबरको मान्छेको उमेर सोध्ने बेलामा अब हुन्छ नि त, नाइ भनेर नाइ उमेर चाहिँ अतके देश यसरी सोध्ने हो, मेसारी हो भनेर भन्ने होइन। आफ्नो उमेर बराबरको मान्छेसँग सोध्ने बेलामा अलिकति जी भनेर कुरा गर्ने मान्छेसँग सोध्ने बेलामा चाहिँ के अरे उमेर नाइगा अतके देशय। आफूभन्दा सानोलाई सोध्ने बेलामा के अरे मेसारी हो के र? आफू बराबरको सोध्नेलाई कसरी नाइगा अतके देशय भनेर भन्दाखेरि उसले भनेको छ सरुन दुसारी हो। सरुन भनेको 30, 2 भनेको 32 भइहाल्यो नि होइन? 32 वर्ष हो भनेर भन्यो। बुझिरहनु भएको छ? ल अब हेर तिनमा हेर, तुवानले फेरि सोध्छ आबजिनुन यन्सेगा अतके देशय। अतके देशय अतके देशय सेम हो कि होइन? अब यहाँ नाईको ठाउँमा के आयो? हो, ठुलो मान्छेलाई चाहिँ उमेर सोध्ने बेलामा नाइगा भनेर भन्दैन, के भन्छ? हो, त्यसकारण नाईको आधार शब्द के हो? यन्से हो। नाईको आधार शब्द, नाईको आधार शब्द के हो? यन्से हो। लेख्नु त्यहाँ साइडमा कहीँ बुझ्ने गरेर लेख्नु, यसरी लेख्नु न, नाई लेखेर यतापट्टि यन्से भनेर लेख्नु न, बुझिहालिन्छ नि।
जस्तै हामीले मग्दाको आधार शब्द छाप्सुसिदा थुसिदा पढाएको छ कि छैन? छादाको छुमुसिदा पढाएको छ कि छैन? हो, त्यस्तै नाईको आधार शब्द के हो? यन्से हो। नाईको आधार शब्द यन्से। ल भयो। ल अब हेर हो, अब कति हो भनेर भन्दाखेरि येसुन सारी सेय, येसुन साल भनेको 60 वर्ष हो के र? अब यहाँ माथि चाहिँ इएयो ए इएयो गरेको छ कि छैन? यहाँनिर आएर के छ? इसेयो। सेयो इसे सेयो उसेयो भनेर पढेको छ। सेयो उसेयो के हो? नुहोस्। तर अब यहाँनिर हेर्नु, अब 60 के अरे येसुन साल इसेयो अरे, साल भनेको वर्ष, इसेयो भने इ भनेको हो, सेयो भनेको नुहोस् गऱ्यो भने त 60 वर्ष नुहोस् मिल्छ त? मिल्दैन नि। यो सेयो उसेयो भनेको नुहोस् हो, तर यो हो के भन्छ सेयो, अर्को पनि छ हेर्नु हो, सेयो इसेयो, इसेयो, यो चाहिँ म्यङसासँग जोड्ने हो। यहाँनिर साल भनेको त एउटा मिनिङ हो नि, उमेर, क्रिया हो त। सेयो उसेयो भनेको त क्रियासँग मात्र जोड्थ्यो। खाँदा खासयो, मग्दा मगुसयो हो के र? अब इब्दा इबुसेयो। तर यो त यो साल भनेको उमेर हो नि त। त्यसो भए साल इसेयो गर्यो भने त त्यो त नुहोस् भनेको अर्थ होइन। सेयो इसेयो भनेको चाहिँ नु हुन्छ, नु हुन्छ, लेखौँ नु हुन्छ। त्यसो भए येसुन सारी सेयो भनेको 60 वर्ष हुनुहुन्छ, 60 वर्षको हुनुभयो भनेको अर्थ। सेयो उसेयो होइन, के रे सेयो इसेयो, इसेयो। जस्तै तपाईहरुलाई आएर अब तपाईहरुलाई कसैले बाहिरी साथीसँग आयो मलाई देख्यो भने तपाईको सन्सेङनिम हो भनेर सोध्छ नि, हो कि न? सन्सेङनिम इए हो भने पनि हुन्छ, सन्सेङनिम हो गरेर इम्निका भने नि हुन्छ। तर सन्सेङनिम हो भनेर सोद्धाखेरि रेस्पेक्ट फर्ममा सोध्ने बेलामा सन्सेङनिम इसेयो, सन्सेङनिममा भाचिम छ नि, हो कि र? त्यही भएर इसेयो। सन्सेङनिम हुनुहुन्छ हो भनेको के यो चाहिँ सन्सेङनिम होस् भने हो त होइन नि त। सन्सेङनिम हुनुहुन्छ हो हो भनेर सोधेको कुरा रेस्पेक्ट फर्म, बुझ्नुभयो? सेयो उसेयो भनेको चाहिँ के रे? सेयो उसेयो भनेको चाहिँ नुहोस्, हामीले अगाडि पढेको क्रियासँग जोड्ने। सेयो इसेयो भनेको चाहिँ के हो? नु हुन्छ, बुझ्नुभयो नि? ल त्यसकारण अब यहाँ दुईटा कुरा, यो दुईटै कुरा सिक्यो। येसुन सारी इसेयो यो रेस्पेक्ट फर्ममा 60 वर्षको हुनुहुन्छ। तर यहाँ हामीले उमेर सोध्ने बेलाको कुरा पढिरहेको हो कि न? विशेष गरी आफूभन्दा सानोलाई सोध्ने बेलामा के रे? म्यसारी आफू बराबरको सोध्नेलाई बेलामा के रे? नाइगा अतके देशयो। आफूभन्दा ठुलो मान्छेलाई सोध्ने बेलामा यन्सेका अतके देशयो। यो एकदमै इम्पोर्टेन्ट हो, यो एकदम इम्पोर्टेन्ट। ल तारासय, तारासय। मिन्सुसी आदुरुन 몇 살이에요? 민수 씨 아들은 몇 살이에요? 3살이에요. 3살이에요. 민수 씨는 나이가 어떻게 되세요? 민수 씨는 나이가 어떻게 되세요? 32살이에요. 32살이에요. 아버지는 연세가 어떻게 되세요? 아버지는 연세가 어떻게 되세요? 60살이세요. 60살이세요. ल हुन्छ, हामी वाल्दङमा जानेछौँ। वाल्दङ भनेको क्रियाकलाप। ल हुन्छ, अब हेरौँ यो वाल्दङमा चाहिँ खाजोके देश परिवारको बारेमा चाहिँ फोगी छरम उदाहरण जस्तै इयागे बसेयो कुराकानी गरेर हेर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ उदाहरणको लागि यो दिएछ भने अब तपाईँहरू दुई दुईजना साथी पनि तपाईँहरूको परिवारको बारेमा कुरा गर्नु रे के। उदाहरण जस्तै गा र नाच, गा क्वेसन भन्नु त के भनेछ, खाजोगी म्यानम्याङ्गी परिवार चाहिँ कतिजना हो भने होइन त, परिवार कतिजना हो भने भन्दा ना भनेको उमे के अरे एन्सर, एन्सर दिने मान्छेले अर्कोले के भनेछ, आबजी अमनी छ सेम्याङ्गी हो, तिनजना हो, हो के र? अब तपाईँको साथी र तपाईँ पनि कन्भर्सेसन गर्ने के, खाजगी म्यानम्याङ्गी हो भन्यो भने तपाईँको फ्यामिलीमा कतिजना छ, उरिन थासन म्याङ्गी हो, पाँचजना हो होइन। आबजी अमनी फुइन श्रीमती ताल छोरी खुरीको छ अनि म 5 जना छ हैन। यसरी भनेर तपाईहरुले पनि आफ्नो हिसाबले आफ्नो परिवारमा कतिजना छ त्यसरी भन्ने है। ल अब हेरौँ फेरि क्वेसन सोध्ने अझै सोधेको छ, आबजिनुन अदिए सारायो, बुवा चाहिँ कहाँमा बस्नुहुन्छ हैन त। फेरि अब त्यो भन्दाखेरि फेतुनामे सारायो, भियतनाममा बस्नुहुन्छ। फेरि यन्सेगा अतके देशयो, उमेर चाहिँ कसरी हो, कसको? बुवाको, ठुलो मान्छेको सोधे हो नि त हैन। त्यसकारण भन्दाखेरि कति छ? इलुन सारी सय, इलुन भनेको 70, इलुन सारी सय 70 वर्ष हो भनेको अर्थ बुझिन्छ है। ल हुन्छ। 따라서 가족이 몇 명이에요? 가족이 몇 명이에요? 아버지 어머니 저 세 명이에요. 아버지는 어디에 살아요? 베트남에 살아요. 연세가 어떻게 되세요? 70살이세요. 70살이세요. ल यसैलाई आधार गरेर तल क्विज दिएछ, हेर्नु त तल क्विजमा हेऱ्यो भने आलमाजुन मारे ठिक हाँसयो। आलमाजुन भनेको मिल्ने कुरा होइन त, मिल्ने कुरामा चाहिँ ठिक हाँसयो, ठिक गर्नुहोस् रे। जस्तै इल्बन 1 नम्बर पढ्नु के लेखेको छ? खाजोगी मोधु भनेको छ हैन, परिवार चाहिँ जम्मा। अब यहाँ हेरौँ सेम्याङ्गी हो नेम्याङ्गी हो, कतिजना हो? कतिजना हो त्यसको? त्यसो भए 3जना सेम्याङ्गी हो, 3जना, त्यसमा चिन्ह लगाउने सेम्याङ्गी हो। अब तलपट्टि 2 नम्बर हेर्नु, आबजिनुन हैन त, बुवा चाहिँ फेतुनामे सारायो फिलिपिने सारायो, कहाँ बस्छ? त्यसो भए भियतनाममा ठिक लाउने। बुझिरहनु भएको छ? मैले भनेको मैले लगाएको अनुसार लगाएको त होइन, बुझ्नु नि बुझेको छ नि होइन? ल हुन्छ। सामान 3 आबजिनुन यन्सेगा, बुवाको उमेर चाहिँ अब 60लाई यसुन सारी सय इलुन सारी सय, कति वर्ष हो? कति? इलुन सारी सय, 70 भनेको थियो माथि हो। ल हुन्छ, इलुन सारी सय बुझिन्छ नि है। ल घरमा गएर अझ राम्रोसँग हेर्नु होला है त। यहाँनिर हेऱ्यो भने नोपिमाल वा फानमाल, नोपिमाल भनेको आदर शब्द, नोपिमाल भनेको आदर शब्द, फानमाल भनेको के हो? ठाडो भाषा, ठाडो भाषा। आइजो जा खा लगा भन्छ नि हामी साथीभाइ सानसानोलाई, हो के र? त्यसलाई भन्छ फानमाल। आउनुहोस् जानुहोस् खानुहोस् यो गर्नुहोस् भनेको कुरा चाहिँ के हो? नोपिमाल हो। त्यसकारण अब नोपिमालमा चाहिँ प्रायः जस्तो सेयो उसेयो युज गर्छ के रे? त्यो चाहिँ क्रियासँग जोड्ने कुरा हो भने कति कुरा चाहिँ नजोडिकन पनि भन्ने कुराहरू चाहिँ नोपिमाल र फानमाल छुट्टिन्छ, त्यो हामी हेर्नेछौँ। ल सबभन्दा पहिला हेरौँ नोपिमालमा हेरौँ, अदि खादाबाट के हुन्छ? अदि खासयो, कहाँ जानुहुन्छ भनेर सोध्यो, कहाँ जान थाल्नु भएको हो भनेर भन्दा यसैलाई ठाडो भाषामा सोद्धाखेरि अदि खा हुन्छ के, अदि खा कहाँ जाने भनेर सोध्यो। तल हेरौँ खोमा ओयो भने के हो? धन्यवाद भनेको छ नि होइन, खोमा ओयो खामसाम निदा भन्छ नि, हो के र? त्यो चाहिँ रेस्पेक्ट फर्म हो, त्यसलाई चाहिँ सर्टकट फर्ममा त्यो फानमालमा चाहिँ के भन्छ? खोमा हो। फान भनेको हिजो के भनेर पढाएको थियो? आदि। फान माल भनेको के हो? भाषा। आदि भाषा भनेको ठाडो भाषा के। त्यसरी फानमाल भनेको के रे? ठाडो भाषा। आइजो जा खा लगा भनेको कुरा चाहिँ बुझ्नुभयो नि? ल हुन्छ। पछाडि यो राखेर आयो भने चाहिँ रेस्पेक्ट फर्म जस्तै हो, रेस्पेक्ट फर्म हुन्छ भने योलाई काट्दियो भने जस्तै हामीले भन्छ नि छोइसोङ आम्निदा भनेको के हो? माफ गर्नु, छोइसोङ हे हो भन्छ नि होइन, छोइसोङ हे हो भन्यो भने छोइसोङ हे मात्र भन्ने हो होइन, त्यो चाहिँ ठाडो भाषा हो। खोमा भयो भनेको चाहिँ रेस्पेक्ट फर्म हो भने खोमा हो भनेर गऱ्यो भने ठाडो भाषा, त्यो सानो मान्छेलाई बोल्ने भाषा के। ल हुन्छ। अब हेरौँ नेपालीमा नि यस्तो छ नि त, सानो मान्छेलाई आइजो जा आऊ जाऊ भन्छ नि, हो कि न? ठुलो मान्छेलाई आउनुहोस् जानुहोस्, अझ त आइसियोस् गइसियोस् लिसियोस् बोल्न त आउँदैन तैपनि छ नि त, हो कि न? कोरियामा पनि दुई किसिमको, एउटा नोपिमाल एउटा फानमाल। अब हेर यसको बारेमा पढाउँ के छ। हानगुगएनुन कोरियन भाषामा चाहिँ नोपिमालवा फानमारी सिम्निदा, आदर भाषा र ठाडो भाषा चाहिँ छ हैन, रेस्पेक्ट भाषा र ठाडो भाषा चाहिँ छ। बोतोङ प्राय साधारणतया नर्मल हैन, साधारणतया सामान्यतया। छासिन बोधा भनेको छासिन भनेको आफू, अस्ति पनि आइसक्यो नि हैन, त्यो सुरुकै छङ्गोमा पढाएको थियो नि मुनामा, 자신보다 나이가 많은 사람에게는 आफूभन्दा उमेर धेरै भएको मान्छेलाई चाहिँ 높임말을 사용합니다। नोपिमाल चाहिँ प्रयोग गर्छ रे। आफूभन्दा ठुलोलाई नोपिमाल प्रयोग गर्छ, थाहा छँदैछ नि हैन? भनेपछि कोरियनमा मिनिङ मात्र एउटा दुईटा थाहा भयो भने सर भन्न सक्छ। 자신보다 나이가 많은 사람에게는 높임말을 사용합니다। बिस्तारी 자신보다 आफूभन्दा उमेरलाई के भन्छ? नाइ, नाइगा धेरैलाई के भन्छ? मान्थाबाट मानुन, भएकोलाई मानुन, सारामेगेनुन मान्छे, एके भनेको लाई, नुन भनेको चाहिँ, मान्छेलाई चाहिँ नोपिमारुल सायङाम्निदा आधार भाषा प्रयोग गर्छ। चलाउन मिल्छ नि हो के र? त्यसकारण भनेपछि मिनिङ मात्र अलि याद भयो भने अलिअलि गर्दा गर्दा जोड्न भन्न सक्छ। खुरीको अनि आफूभन्दा ठुलोलाई आदर भाषा प्रयोग गर्छ नि, आफूभन्दा सानोलाई के त ठाडो भाषा। त्यसकारण छासिन बोधा आफूभन्दा नाइगा उमेर, अरिनी भनेको बच्चा, अरिदा बच्चा पढेको छ नि हैन? आफूभन्दा नाइगा अरिन सारामेगेनुन उमेर चाहिँ सानो भएको मान्छेलाई सारामेगेनुन मान्छेलाई चाहिँ फानमारुल ठाडो भाषा चाहिँ सायङाम्निदा प्रयोग गर्छ। आफूभन्दा उमेर चाहिँ सानो भएको मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गर्छ। हाजिमान तर छासिनबोधा नायिका आफूभन्दा उमेर, अब यहाँसम्म त पहिला यहाँसम्म त आइसक्यो नि, यहाँसम्म त यसले भन्न खोजेको कुरा के हो भने आफूभन्दा ठुलो धेरै उमेर भएको मान्छेलाई नोपिमाल चलाउने, आफूभन्दा उमेर सानो भएको मान्छेलाई फानमाल चलाउने। तर हाजिमान भनेको के रे? तर जिमान पढेको छ नि हो के र? जिमान चाहिँ केहीसँग जोड्ने भयो, खाजिमान मगजिमान खान्छु तर हैन, जान्छु तर, ओसुल इब्जिमान लुगा लगाउँछु तर भने जस्तो हुन्छ भने हाजिमान आयो भने मात्र के हो? तर। छासिन बोधा नायिका आफूभन्दा उमेर अर्यदो, अरिनी भनेको बच्चा हो के र? बडो अर्यदो सानो भए तापनि बच्चा भए तापनि आफूभन्दा उमेर अरिनी भनेको बच्चाबाट इ आयो भने यमा चेन्ज हुन्छ भनेको थियो नि। त्यसकारण आफूभन्दा उमेर चाहिँ अर्यदो सानो भए तापनि छौम मानान, छौम भनेको पहिलोचोटि, छौम भनेको पहिलोचोटि, थाहा छैन भने लेख्ने हो, थाहा छ भने पर्दैन। छौम भनेको पहिलोचोटि, मान्नादा भनेको भेट्नु, बाट मान्नान गर्यो भने भेटेको, पास्ट टेन्स बनाइदिन्छ भनेको थियो नि उन्नी उनले हो के र? यङयङसामा जोड्यो भने म्यङसा बनाइदिन्छ, थोङसामा जोड्यो भने पास्ट टेन्स बनाइदिन्छ। त्यसकारण छौम मान्नान सारामिना पहिलोचोटि भेटेको मान्छे अथवा इनाना पढेको छ कि र? पढाइभन्दा अलिकति पनि अरू विचार गरेर अरूतिर ध्यान दियो भने पढाइ सिद्धियो। अहिले यस्तो यो छङ्गु मुनाहरू पढ्ने बेलामा हेर, छौ मानानन सारामिना पहिलोचोटि भेटेको मान्छे, मान्छे अथवा इनाना अथवा आउने होइन, अथवा फ्यल्लो भनेको खासै, थाहा छैन भने लेखिहाल्ने, फ्यल्लो भनेको खासै, खासै, खासै। खाकाब्दा भनेको के हुनु? नजिक हुनुबाट खाकाब्जी आनुन भनेको नजिक नहुने, खाकाब्दा भनेको नजिक हुनुबाट खाकाब्जी आनुन भनेको नजिक नहुने, सारा मेगेनुन मान्छेलाई चाहिँ आफूभन्दा उमेर चाहिँ सानो तर खासै घनिष्ठ छैन भने, जस्तै नचिनेको मान्छे के हो जस्तो लागेको, जस्तै मैले अब आफूसँग त्यति घनिष्ठ छैन, आफूभन्दा 1-2 वर्ष मात्र सानो, धेरै सानो होइन कि आफूभन्दा उमेर अलिकति मात्र सानो छ भने ओइ त यहाँ आइज भन्न सक्छ एकैचोटि, उमेर सानै भए तापनि नचिनेको मान्छे चाहिँ ओइ त यहाँ आइज के गरे तैँले भन्छ त? भन्दैन नि। त्यो यहाँ भन्न खोजेको कुरा त्यही हो, आफूभन्दा ठुलोलाई आदर भाषा चलाउने, आफूभन्दा सानोलाई ठाडो भाषा चलाउने, तर आफूभन्दा उमेर सानो भए तापनि पहिलोचोटि भेटेको मान्छे अथवा फ्यल्लो खासै खाकाब्दा भनेको नजिक हुनुबाट खाकाब्जी आनुन भनेको नजिक नभएको, खासै नजिक नभएको सारा मेगेनुन मान्छेलाई चाहिँ नोपी मारुल सायङ आनुन गसी छोस्सिमनिदा आदर भाषा प्रयोग गर्ने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ। बुझ्नुभयो नि? हानफ्यन अर्कोतर्फ लेखौँ, यो चाहिँ थाहा हुँदैन। हानफ्यन भनेको अर्कोतर्फ, अर्कोतर्फ।
जस्तै एउटा कुरा गरिरहेको हुन्छ, फेरि अर्को कुरा जोड्नलाई छ नि, अनि अर्को कुरा भनेर भन्छ नि होइन? हो, त्यस्तो बेलामा चाहिँ हानफ्यन भन्ने हो। अर्कोतर्फ अर्को कुरा चाहिँ यहाँ के कुरा आएको थियो, अगाडि के कुरा आएको थियो र? आफूभन्दा उमेर सानो भए तापनि पहिलोचोटि भेटेको र खासै नजिक छैन भने चाहिँ के रे आदर भाषा प्रयोग गर्ने, नोपिमाल प्रयोग गर्ने हो के र? हो भने अर्कोतर्फ अर्को कुरा चाहिँ छासिन बोधा आफूभन्दा नायिका मानादो उमेर चाहिँ धेरै भए तापनि, आफूभन्दा उमेर चाहिँ धेरै भए तापनि आज खाका उनसारा मेगेनुन एकदम घनिष्ठ छ भने फानमारुल सायङ आगिदो हाम्निदा ठाडो भाषा सायङ आदा प्रयोग गर्नु, सायङ आगिदो हाम्निदा प्रयोग गर्ने पनि गर्छ, प्रयोग गरे हागिदो हाम्निदा गर्ने पनि गर्छ। जस्तै एक दुई वर्ष अलिकति सिनियर मान्छे छ भने साथीहरू एउटै उमेरको हुन्छ त, कोही 22 कोही 25 कोही 20 हो के र 5-6 वर्षको ग्याप हुनेसँग पनि एकदम साथी भइहाल्छ नि, हुन्छ नि होइन? अनि अब एकदम घनिष्ठ छ भने एक वर्ष मात्र जेठो छ भने हाम्रो पनि त तत्तर मोमो चलिहाल्छ नि। तर एकदमै नजिक छ भने, एकदमै घनिष्ठ छ भने खास चाहिँ सारा मेगेनुन फानमारुल सायङ आगिदो हामी त ठाडो भाषा प्रयोग गरे पनि हुन्छ अरे। जस्तो नेपाल हो त्यस्तै कोरिया हो के। त्यो भएको कारणले अब यहाँ अहिले पहिला यति भरिमा यति हामीले अहिले पढेको कुरालाई चाहिँ राम्रोसँग नेपालीमा चाहिँ पहिला दिमागमा राख्नु पर्यो। के को बारेमा पढ्दैछ हामी? नोपिमाल र फानमाल, आदर भाषा र ठाडो भाषा। आफूभन्दा उमेर ठुलो भएको मान्छेलाई नोपिमाल चलाउने, आफूभन्दा उमेर सानो भएको मान्छेलाई फानमाल चलाउने। तर आफूभन्दा उमेर सानो भए तापनि पहिलोचोटि भेटेको मान्छे अथवा खासै नजिक छैन भने नोपिमाल चलाउने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ। तर हानफ्यन अर्कोतर्फ आफूभन्दा उमेर ठुलो भए तापनि एकदमै घनिष्ठ मान्छे छ भने छिनान सारामेगे होइन त, धेरै उयो भए तापनि छासिन बोधा नायिका मानादो आज खाका हुने एकदमै नजिकको मान्छे छ भने चाहिँ ठाडो भाषा प्रयोग गर्ने गरे तापनि हुन्छ भनेर भनेको छ। बुझिन्छ है? ल हेर हौ अरू कुरा हेर्नु यहाँ नोपिमाल र फानमाल। नोपिमाल भनेको आदर भाषा, फानमाल भनेको ठाडो भाषा। नोपिमालमा हेऱ्यो भने जस्तै केही कुरा भन्यो भने आन्यागाशय गऱ्यो भने ने गऱ्यो भने हजुर भने हो नि त होइन? ने आन्यागाशय गरेको भने हजुर भनेको। त्यसकारण यो ने ये भनेको चाहिँ आदर भाषा हो। जस्तै कसैले तपाईँहरूलाई आन्यागाशय गऱ्यो भने अथवा तपाईँहरूले मलाई आन्यागाशय गर्दा मैले ने भन्यो भने तपाईँहरूले सरले पनि हामीलाई रेस्पेक्ट गर्नुभएको हो भन्ने बुझ्यो हुन्छ होइन? अब त्यो ने नभने नि हुन्छ मैले, किन? म ठुलो मान्छे हो होइन त, म ठुलो मान्छे हो, टिचर हो नि त। सन्जयले भन्दै गयो गऱ्यो भने मैले ने नभनिकन के भने पुग्यो। ल हुन्छ। आनी हो भन्दाखेरि पनि छ नि त, होइन आनी हो भन्छ नि होइन? होइन भनेर भन्दाखेरि त्यसको ठाडो भाषा के रहेछ? आनी। यो काट्दियो भने ठाडो भाषा भयो के, आनी। खोमा हो भनेको धन्यवादको यो काट्यो भने के भयो? खोमा हो, ठाडो भाषा। मियाने हो भनेको माफ गर्नुहोस्। छेसोङ आम्निदा मियान आम्निदा पढाएको छैन होला, छेसोङ चाहिँ पढायो होला होइन? छेसोङ हाम्निदा, छेसोङ हाम्निदाको अर्को के पनि भन्छ? मियान हाम्निदा, मियान हाम्निदा, मियान हे हो, माफ गर्नुहोस् भने के त्यहाँ नेपालीमा लेख्ने हो भने माफ गर्नुहोस् लेखिदिनु न, एउटै हो। माफ गर्नुहोस् भन्यो भने यतापट्टि ठाडो भाषा के हुन्छ? मियाने। अब ईसाको ठाडो भाषा के? ईसा। मगएको के? मग। जस्तै मगयो होइन, खाउ न भनेर भन्छ नि होइन? मगयो, मग, मगयो भनेको खाउ न भनेको अर्थ हो। मग गऱ्यो भने के हो? खा भने के होइन? अब छायोको के? छा, छा भनेको सुत भनेको के? फेरि जा गरेर जा गइदिएन फेरि। हेर्नु यो भनेको चाहिँ यो फानमाल चाहिँ अ आ हे छ नि, अ आ हे, यो मात्र जोड्यो भने, यो मात्र जोड्यो भने ठाडो भाषा भयो। खास गरी त अयो आयो हे हो नि त हो के र? तर अ आ हे मात्र जोड्यो भने ठाडो भाषा। जस्तै खा प्लस आ खा जा हो के र? ओ प्लस वा वा आइजो, होइन त? यस्तो कुरा हो। अब खा प्लस आयो खायो जाऊ, ओ प्लस वायो वायो आऊ, यस्तो बुझ्नुभयो नि? ल यो हटायो भने ठाडो भाषा हो। ल अब हेरौँ, नेयोङ वागिन भनेको छ, विषय चाहिँ चेक जाँच गर्ने भनेर भनेको छ। हेरौँ 1 नम्बर हेरौँ, हानगुगनुन कोरियन भाषामा चाहिँ, हानगुग भने कोरियन भाषा हो नि होइन, कोरियन भाषामा चाहिँ नोपिमाल हागो आदर भाषा र डट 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 इस्सिम्निदा छ। के छ अर्को? फानमाल होइन त, फानमाल। कोरियन भाषामा चाहिँ नोपिमाल र के छ? फानमाल छ। आउँछ नि यो त, घर गएपछि आउँदैन फेरि। ने ये ए भनेको ने ये को, ए भनेको को थाहा छ कि छैन? ने र ए को फानमारुन ठाडो भाषा चाहिँ अघि के भनेको? के अरे? हो, इम्निदा हो, बुझ्नुभयो नि? ल त्योभन्दा तल हेरौँ, मियान हेयो, मियान हेको नोपिमारुन के हो? के हो रे? मियान हेयो होइन त, मियान हेयो। पछाडि यो थप्दियो नि नोपिमाल भइहाल्यो नि, नोपिमाल इसिम्निदा छ। बुझ्नुभयो? हुन्छ, 오늘 여기까지 수고하셨습니다.